अहिलेका मन्त्रीहरूले एकपछि अर्को जेनजीको जुन उद्देश्य थियो, जेनजीको जुन माग थियो, त्यो माग पुरा गरे जस्तो देखिन्छ। सुरुवात चाहिँ कुलमान घिसिङले आफ्नो सबै त्यागेर शहीद परिवारलाई दिने र 22 अरब उठाउने। पछि अहिले रामेश्वर खनाल, जुन अर्थमन्त्री, उनले केही पनि नलिने, स्वकीय सचिव नलिने, गाडी नलिने, तलब भत्ता केही पनि नलिने, फ्रीमा। खास चाहिएको जेनजीले खोजेकै यो, नेपालले खोजेकै यो, देश गरिब भने सबै लिने, त्यो भयो। त्योभन्दा अझै अर्को उहाँले के गरिदिनु भयो भन्दाखेरि सबै त्यो अहिले योजना सुरु नभइसकेका टुटेफुटेका साना योजनाहरू, ती साना योजनालाई सब रोकेर झन्डै झन्डै 100 अरब, 1 खरब बराबरको रोकिदिनु, आर्जन गरिदिनु। भनेपछि यो हिसाब गर्दाखेरि त अहिलेका जुन भत्केका स्ट्रक्चर छन्, सरकारी स्ट्रक्चर, यही हिसाबले 100 अरबमा त झन्डै झन्डै बन्न सक्छ। त्यो पनि उहाँ धेरै राम्रो राम्रो काम गरिराख्नु भएको छ। अनि अब हेर्दै जाउँ के गर्दा रहेछन्। अर्को कुरा हामीले खबरदारी गर्ने हो, सुरुवात छ, अहिले सुरुवातमा राम्रै देखिन्छ, भोलि पर्सि केही नराम्रो भयो भने तपाईँ हामी सबैजना मिलेर खबरदारी पनि गर्नुपर्छ। सरकारको प्रशंसा गर्नु राम्रो कुरा चाहिँ होइन, तर पनि अहिले यो कुरा नराम्रो त होइन नि, यो कुरा त राम्रै हो, यो कुरा राम्रो लाग्यो होला भन्ने लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्यो?